सम्पत्ति जसरी भए पनि बेचेर उपचार गर्न परिहाल्यो नि।
ए तपाईँले भने चाहिँ सम्पत्ति बेचेर उपचार गर्नुपर्ने, बुहारी बिरामी हुँदा चाहिँ उपचार गर्न नपर्ने?
डाक्टर साहबले पनि सरितालाई एकचोटि बोलाउनुहोस्, उपचारमा केही सहयोग हुन सक्छ भन्नुभएको छ। तिमी जसरी भए पनि सन्देशलाई भेट्न हस्पिटल आउनु पर्यो।
त अलक्षिणीले गर्दाखेरि आज बन्धकी राख्न जानु पर्यो। थुक्का लाज मर्दो कुरा।
सबै कुरा मान्न तयार छस् भने लाल पूर्जा राख, पैसा लैजा।
हुन्छ काई साहब, हजुरले भनेकै ब्याज र भनेकै समयमा ऋण तिर्छु।
र के भयो भनेर सोझो पल्टिन्छस्। मलाई नक्कली लाल पूर्जा दिएर मेरो आँखा छलेर पैसा धुत्ता आएको।
सुन्नुहोस् त, त्यो सन्देश भन्ने केटासँग पहिलो पटक भेटाइदिएको पनि भाउजूले नै हो।
मेरो उपचार गर्न भनेर आफू बसेको पुर्खौँदेखिको घर जग्गा धितो राखेर पैसा निकाल्न जानुभएको छ। बुढाको त्यो त्याग, त्यो माया देखेर म एकदमै खुसी छु।
देवी कहाँ गइन् होला त? दिउँसो जता गए पनि राति त आउनुपर्ने हो नि, राति पनि आइनन्। देवीलाई पक्कै पनि केही न केही समस्या परेकै छ।
हे भगवान, त्यो देवी यो धरतीमा जीवित नहोस्, यति मेरो पुकार सुनिदिनुहोस्।
मेरो हर इच्छा चाहना दुःख सुख बुझ्ने मेरी श्रीमती आज कहाँ छिन्, के गर्दैछिन्, केही पनि थाहा छैन। अब म यो संसारमा कसको लागि बाँच्नु? आज 3 दिन भइसक्यो देवी हराएको, तर घरमा आएकी छैनन्। हे भगवान, देवीलाई कुनै पनि नराम्रो नहोस्, कति पनि दुःख कष्ट आइ नपरोस्।
म कहाँ छु? मलाई तपाईँहरूले किन यहाँ लिएर आउनु भएको? के भयो मलाई?
हे मेरो प्रिय छोरी, तेरो निष्ठा, तेरो आस्था र तेरो अनवरत भक्ति देखेर आज हामी प्रसन्न भयौँ। तैँले दुःखमा पनि हामीलाई सम्झिस्, तैँले आशामा पनि हामीलाई पुकारिस्। तेरो अश्रुहरूले हाम्रो हृदय छोयो, तैँले तेरो पीडाहरूमा पनि हामीलाई भुलेनस्। तेरो एक एक आँसु हाम्रो आँचलमा परेको छ। तेरो हरेक सास, तेरो हरेक पीडा हामीले सुनिरहेका थियौँ। तैँले कहिल्यै हार मानेनस्, तैँले दुःखमा पनि सधैँ हामीलाई पूजा गरिरहिस्।
हे मेरी प्रिय छोरी, तेरो पीडाले आकाश र पृथ्वी दुवै हल्लियो अनि तेरो आँसुले हाम्रो हृदय पग्लियो। तैँले दुःखमा पनि हामीलाई छोडिनस्, आँखा बन्द गरेर हामीलाई सम्झिरहिस् र हाम्रो पूजा गरिरहिस्। तेरो यो विश्वास अमूल्य छ छोरी। आज हामी आदेश दिन्छौँ, आजैबाट तेरो यो रोग मेटिएको छ। तेरो शरीर शुद्ध भएको छ अनि तेरो मन पनि शान्त भएको छ। तेरो दुःख सबै सकियो। हामी तेरो भगवान सधैँ तेरो साथमा छौँ।
हे मेरो प्रिय छोरी, तँ मृत्युको मुखमा पुगिसकेकी थिइस्, तर हामीले तँलाई मृत्युको मुखबाट खोसेर ल्याएर बचाउन सफल भएका छौँ।
तँ एकदमै भाग्यमानी रहेछस्। नाग भगवानहरूको सहयोग र बनझाक्रीहरूको कृपाले गर्दा तैँले नयाँ जीवन पाएकी छस्। अब तैँले पाएको यो नयाँ जीवनलाई केवल तेरो लागि मात्रै होइन, अरूको लागि जो दुःख पीडामा पिल्सिएका छन् तिनीहरूको लागि र सिङ्गो गाउँको रक्षा गर्नको लागि बिताउनुपर्छ।
होइन, त्यो घरमा त कोही पनि छैन क्या? ढोकामा त तलतल लगाइरहेको छ त।
बाहिर गुनगुन आवाज आएको छ, बरु बाहिर को हुनुहुन्छ? हामीलाई आएर ढोका खोलिदिनुहोस् न।
म गोम्बा दादा हो सरिता, तिमी भित्र बोलेको जस्तो सुन्छु त। के भयो तिमीलाई?
गोम्बा दाई, म सरिता हो, म भित्रै छु, बरु यहाँ आएर डोरी खोलिदिनुहोस् न।
अनि बाहिरबाट त चाबी लगाएको छ त।
त्यो साँचो फुटाइदिनुहोस् न दाई, प्लिज।
सीता, सरिता, तिमीहरू दुवैजनाले चोर डाकुहरूले बाँधेर के सामान लुटेर गयो क्या हो?
के को चोर डाकाले बाँधेर जानु नि गोम्बा दादा, हामीलाई त हाम्रै दाइले बाँधेर जानुभएको।
खै तिमीहरूको घरमा पनि जहिले सुकै झगडा, कहिले के कहिले के, मैले त केही कुरै बुझ्न सकिरहेको छैन।
केही पनि बुझ्नु पर्दैन गोम्बा दादा, पहिला यो डोरी खोलिदिनुहोस् न।
सीता, तिमीहरूले गौरवले किन यसरी बाँधेर राखेको?
मलाई के थाहा, बाँड्ने मान्छेलाई नै गएर सोध्नुहोस् न।
ल, यो जडीबुटी लिएर घर जाऊ, किनभने अझै पनि तिम्रो शरीर एकदमै कमजोर छ।
हस्।
र मेरो कुरा एकदमै ध्यान दिएर सुन। अब एक हप्तासम्म तिमीले चोखो निष्ठा गरेर बार्नुपर्छ। हामीले तिम्रो शरीरमा केही शक्ति राखिदिएका छौँ, तिमीले एक हप्तासम्म चोखो गरेर जीवित बनाएर राख्नुपर्छ। त्यसपछि त्यो शक्तिले काम गर्न थाल्छ अनि तिमीलाई कसैले पनि केही गर्न सक्दैन। र तिमीले अबको 7 दिनसम्म केही पनि अन्न खानुहुन्न। यो 7 दिनसम्म पानी र फलफुल मात्रै सेवन गर्नुपर्छ। प्रत्येक दिन बिहान सबेरै उठेर नुहाई धुवाई गरेर गुरुको चरण सम्झेर पूजा गर्नु।
हस् माता, हजुरहरू सबैजना मिलेर मलाई नयाँ जीवन दिनुभयो, मेरो जीवन बचाइदिनु भयो, यसमा म एकदमै आभारी छु। र हजुरहरूले भने जस्तै गर्छु। हजुरहरूले दिएको शक्तिलाई म जोगाउँछु। यो शक्तिको म कहिले पनि दुरुपयोग गर्ने छैन। हजुरहरू ढुक्क हुनुहोस्।
विशेष तिमीलाई नयाँ जीवन दिनुमा नागहरूको ठुलो हात छ। अब तिम्रो जीवनको नयाँ सुरुवात हुन्छ। अब तिम्रो जीवन सफल हुन्छ। संयमित तरिकाले चल्नुपर्छ।
हस् माताजी।
ल बालिके, अब तिमी घर जान सक्छौ। तर घर गइसकेपछि यो खबर 7 दिनसम्म घर परिवार कसैलाई पनि भन्नु हुँदैन। यदि भन्यौ भने तिम्रो सबै शक्ति नाश भएर जानेछ। र अबको यो 7 दिन तिम्रो लागि अग्नि परीक्षा हो। निकै दुःख कष्ट आउन सक्छ, तर कति पनि विचलित नभई अगाडि बढ्नु, सफलता हासिल गर्नु।
हस्, हजुरहरूको जय होस्।
ल, अब तिमी जाँदाखेरि यो ठाउँको अवलोकन गर्दै जानु।
हस्।
कसले खोल्छ तँलाई डोरी? हतार हतार दौडिरहेको छस् त, पक्का पनि त्यही सन्देशलाई भेट्न जानला होला होइन? तँलाई म कहाँ जान दिन्छु र? खुरुको हरिण। आइज आइज भने।
देवी, तीन तीन दिनसम्म तिमी कहाँ हराएकी थियौ? हँ, खुरुक्क भन त।
कहाँ जानु र तेरो श्रीमती? पहिला गएकी थिए।
आमा, तपाईँ जे पाए त्यही नबोल्नुहोस्।
घाँस काट्न गएकी मान्छे डोको नाम्लो हँसिया जङ्गलमा फ्यालेपछि यो कहाँ जान्छ? पहिला गएकी हो, पहिला। सोध्नै पर्दैन नि, ती 3 दिनसम्म बाहिर रात बिताएर आएपछि यसलाई त घरभित्र छिर्न दिने नै होइन।
किन चुप लाग्छौ? हँ, कहाँ गएकी थियौ? खुरुक्क भन।
म घाँस काट्न भनेर गएको थिएँ, घाँस काट्दा काट्दै त्यहीँ बेहोस भएर ढलेँ। त्यसपछि मलाई केही पनि थाहा छैन।
यदि तिमी त्यहाँ बेहोस भएर ढलेकी हो भने त्यहाँ तिमी हुनुपर्ने हो। म त्यहाँ गएको थिएँ, तर तिमी त्यहाँ थिएनौ। त्यहाँ त डोको नामलो हँसिया मात्रै थियो, त्यो मैले यहाँ घरमा लिएर आएँ। ती 3 दिनसम्म बाहिर रात बिताएर आएकी श्रीमतीलाई म कसरी यो घरभित्र छिर्न दिउँ? हँ? त्यसैले देवी, तिमीले यी सब कुराहरू जसरी भए पनि भन्नै पर्छ।
मैले भनिहालेँ नि हजुर, मलाई के पनि थाहा छैन।
केही पनि थाहा छैन भनेर तिमीले सुख पाउँदिनौ। अहिले तिमी होसमा आउँदाखेरि कहाँ थियौ त्यो खुरुक्क भन।
मेरो छोराले सोधेको प्रश्नको जवाब दे, अझै बोल्दिनस्? मेरो त।
ल, अहिले उहाँलाई निकै ठिक भएको छ। तपाईँहरू घर लान सक्नुहुन्छ। बेला बेलामा औषधि खुवाएर फलोअपमा ल्याउनु होला। अहिले डिस्चार्ज गरिदिएको छु। काउन्टरमा गएर पैसा बुझाएर जान सक्नुहुन्छ।
हस् डाक्टर साहब। सन्देश, ल अब बिस्तारो घरतिर जानुपर्छ है। ल जा जा जा, बिस्तारो। खोइ हिँड्न त अलिअलि सकिन्छ नि।
म 3 दिनसम्म हराएको कुराले मेरो बुढा र आमा एकदमै रिसाउनु भएको छ। एक प्रकारले उहाँहरूको हिसाबबाट रिसाएको पनि ठिकै हो। 3-3 दिनसम्म आफ्नी बुढी बुहारी हराउँदा जान्ने इच्छा जो कोही बुढा र सासूलाई हुन्छ। तर म 3 दिनसम्म माताकोमा बन्जाक्रीहरूकोमा थिएँ। नागदेवताले साथ दिनुभएको छ भनेर केही भन्न पनि मिल्दैन, किनकि मलाई अझै 7 दिनसम्म यी कुराहरू नभन्नु भनेर भन्नुभएको छ।
7 दिनपछि त मलाई थाहा छ, मैले भनेपछि बुढा एकदमै खुसी हुनुहुन्छ, तर 7 दिन कसरी कटाउने होला? एकदमै तनाव भयो।
अब 3-3 दिनसम्म हराएर घर आइसकेपछि त खाना पनि खानुपर्ने होला नि। आमाले खाना पस्किनु भएको छ, खुरुक्क गएर खाने।
मैले 7 दिनसम्म अन्नहरू खानु हुँदैन, फलफुल मात्रै खानुपर्छ। यो कुरा मैले बुढालाई भन्न मिल्दैन, के भन्ने होला?
नसुनेको हो कि नटेरेको हो?
मलाई खाना खान मन छैन, हजुरहरू खानुहोस्।
ए, आफै 3-3 दिनसम्म हराउने, आफै गल्ती गर्ने, अनि खाना खान मन छैन भनेर जिद्दी गर्ने। जाऊ गएर खुरुक्क खाना खाऊ।
भने त म खाना खान्न भनेर म कहाँ गएको के गरेको भन्ने कुरा सबै म पछि भन्छु। म अहिले एकदमै तनावमा छु, मलाई तनाव थप्ने काम नगर्नुहोस्।
ए, अझै तनाव नथप्नुहोस्। तनाव त तिमीले थपिरहेकी छौ, हामीले थपेका होइनौ। अनि पछि भन्न मिल्ने, अहिले भन्न नमिल्ने, के हो त्यस्तो? घुर्क्याउन पनि एउटा सीमा हुन्छ नि। ल ठिक छ, जे मन लाग्यो त्यही गर्नु। अबदेखि मलाई तिम्रो कुनै पनि मतलब छैन।
माताले मलाई एक हप्तासम्म केही अन्नहरू नखानु, चोखोनिष्ठ गर्नु, यी कुराहरू कसैलाई नभन्नु भन्नुभएको छ। बुढा, मैले तपाईँलाई यो कुराहरू कसरी भन्नु? मैले हाम्रै राम्रोको लागि नभनेको हुँ। हजुरले पछि थाहा पाउनुहुन्छ र निकै खुसी हुनुहुन्छ।
आइपुगिस्? खोइ त त्यो देवी भात खान आउँदिन अरे?
खोइ आमा, आजकल म त्यसको कुरै बुझ्दिनँ। आउँदिन रे खाना साना खाना।
बाबु, तँलाई देवी परिवर्तन भएको जस्तो लाग्दैन?
किन नलाग्नु नि आमा, त्यो परिवर्तन भएकी नै छे।
बाबु, मलाई देवी परिवर्तन मात्रै भयो कि होइन, कुनै ठुलो चाल चल्दैछ कि जस्तो लाग्छ। नत्र भए ती 3 दिनसम्म हराएर आएर त्यसले आफ्नो व्यवहार किन परिवर्तन गर्दैछ? कि तँसँग टाढिनको लागि यसले चाल चल्दैछ कि यसको ठुलै षड्यन्त्र छ बाबु?
त्यसरी शङ्का पनि गरि नहालौँ आमा। अझै पनि 2-4 दिन हेरौँ कस्तो व्यवहार गर्दै रहेछ, त्यसपछि हामीले पनि विचार गर्नुपर्छ।
त्यो ती 3 दिनसम्म हराएर आएपछि हामीसँग बोल्न पनि नखोज्नु, हामीसँग सँगै बस्न पनि नखोज्नु, हुँदा हुँदा हामीसँग खाना पनि खान नआउनु, त्यसको यसमा कुनै ठुलै चलखेल छ बाबु।
आमा, अहिले त्यसको कुरै नगर्नुहोस्। नखानेलाई के गर्नु त, छोडिदिनुहोस्। त्यसले नखाँदैमा हाम्रो पेट भोकाउने हो र? खानुहोस् खुर्का।
त पनि खान त।
सुन्नुहोस् न, हजुर यहीँ सुत्नुहोस्, म भुइँमा ओछ्यान लगाएर सुत्छु नि है।
सँगै सुत्दा के हुन्छ र?
हुन त के पनि हुँदैन, तर आज म भुइँमै सुत्छु, हजुरले अप्ठ्यारो नमान्नु होला।
3-3 दिनसम्म हराउने, कहाँ गएको के गरेको भन्दाखेरि पनि केही पनि नभन्ने, खाना खाना बोलाउँदाखेरि पनि नआउने। अब हुँदा हुँदा सँगै सुत्न पनि नहुने भयो होइन? होइन, तिमीले के गर्न खोजेकी हँ?
गर्नुभयो हजुरले?
के गरेर मैले?
त्यो पानी किन छुनु भएको?
ए, अब मैले हुँदा हुँदा तिमीले बोकेर ल्याएको पानी छुन पनि नहुने भयो होइन त?
त्यस्तो होइन, मैले पूजा गर्न भनेर चोखो पानी लिएर आएको थिएँ। हजुरले भन्नुभएको भए म आफै पानी सारेर दिन्थेँ। तर हजुरले बिहान उठेर नुहाउनु भएको छैन, पूजा गर्न ल्याएको चोखो पानी किन छुनुभयो भनेर भन्न मात्र खोजेको हो।
त्यही नुहाउन मुख धुन भनेर नै पानी सारेको हुँ। पहिला तिमीले ल्याएको पानी मैले छुँदाखेरि त तिमीलाई केही पनि हुने थिएन। अहिले तिमी एकाएक परिवर्तन भएको देख्दा म आफै अचम्म परिरहेको छु देवी। अब त तिमीले ल्याएको पानी मैले छुन पनि नहुने भयो होइन त? पहिलादेखि नै तिमी यसै गरी चोखोनिष्ठ बसेको भएदेखि म कुरा बुझ्थेँ। अहिले त मलाई जसरी हुन्छ होच्याउनको लागि र मदेखि टाढा हुनको लागि तिमीले यो सब गरिरहेकी छौ।
हजुरले मलाई गलत सोचिरहनु भएको छ। पहिला म धर्मकर्म त्यति साह्रो गर्दिनँ थिएँ, त्यसैले मलाई केही हुने थिएन। अहिले म धर्मकर्म गर्न थालेको छु, चोखो निष्ठ बस्न थालेको छु। यसमा त हजुरले पनि त बुझ्नु पर्यो नि।
बाबु, तेरो श्रीमतीले पहिला धेरै पाप गरेकी थिए, त्यही पाप पखाल्नको लागि अहिले धर्म कर्म गर्दैछ, त्यति कुरा पनि बुझ्दैनस्?
आमा, मैले केही पाप गरेको छैन र यो सब पाप पखाल्नलाई गरेको पनि होइन। पाप त हजुरले गर्नुभएको छ। र हजुर पनि छिट्टै सुध्रिएर धर्मकर्म गर्नुहोस् र पाप जति सबै पखाल्नुहोस्।
देवी, आमासँग मुखमुखै लाग्ने काम नगर। हेर्नुहोस् त आमा, यसले ल्याएको पानी मैले छोयो भनेर सबै पानी फालेर अर्को पानी लिन गई। यसले त मलाई अछुत बनाई।
हुनु त तैँले तेरो श्रीमतीको कुरा सबै सुन्छस्, उसले जे गर्यो त्यही ठिक भन्छस्, तर तेरो श्रीमतीले आजकल निकै नखडा पार्न थालेकी छ। त्यसले अहिले गरेका हरेक क्रियाकलापहरू मलाई चित्त बुझिरहेको छैन।
त्यो त मलाई पनि चित्त बुझिरहेको छैन आमा। अझै पनि 2-4 दिन हेरौँ, यदि यस्तै व्यवहार गर्दै गई भने यसलाई म घरबाटै निकालिदिन्छु।
हुन्छ बाबु, यो घरमा देवीलाई तैँले नै ल्याएको, तैँले नै निकाल, मलाई यसमा टाउको दुखाइ केही पनि छैन है। बल्ल देवीबाट छोरा टाढा हुँदैछ, मैले यही दिन देख्नु थियो, देख्दैछु। जुन दिनदेखि देवीलाई छोराले यो घरबाट निकाल्छ त्यो दिनदेखि छोराले पनि सुख पाउँछ, मैले पनि सुख पाउँछु।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
हे भगवान, देवीले अहिलेसम्म मेरो कहिले पनि चित्त दुखाएकी थिइनँ र देवीलाई बिहे गरेर ल्याएदेखि कहिले पनि झर्केर बोलेकी थिइनँ र टाढा हुन पनि खोजेकी थिइनँ। तर आजभोलि किन यस्तो व्यवहार गरिरहेकी छिन्? मलाई त लाग्छ देवीको यस्तो व्यवहार देख्दा देवी मदेखि टाढा हुन खोजिरहेकी छिन्। वास्तवमा मेरो गल्ती के छ? कतै मैले देवीको चित्त दुखाए जस्तो त लाग्दैन। तर धेरै सोच्दा, धेरै विचार गर्दा देवी 3 दिनसम्म हराइन् र उनको व्यवहार परिवर्तन भएको देख्दा मलाई जहाँसम्म लाग्छ देवीलाई अरू कोही कसैले परिचालन गरिरहेको छ। देवी अहिले आफ्नो बुद्धिमा हिँडिरहेकी छैनन्, अरू कोही कसैको बुद्धिमा हिँडिरहेकी छिन्। त्यसैले उनले मलाई नराम्रो व्यवहार गरिरहेकी छिन्। पहिलो कुरा, आफू हराएको कुरा भन्न नखोज्नु, खाना खान बोलाउँदा पनि आउन नखोज्नु, अनि सुत्दाखेरि पनि छुट्टा छुट्टै सुत्नु, उनले ल्याएको पानी पनि मैले छुन नआउनु। आखिर देवीले मसँग किन यस्तो व्यवहार गरिरहेकी छिन्? फेरि देवी अरूबाट परिचालित हुने मान्छे पनि होइनन्, किनकि उनले मलाई आँखा चुम्मा गरेर विश्वास गर्छिन्। उनको लागि यो संसारमा सबैभन्दा प्यारो मान्छे नै मै थिएँ। देवीलाई ब्रेन ट्युमर भएको कारणले गर्दाखेरि त्यही ब्रेन ट्युमर बढेर कतै देवीको मनस्थिति नै यस्तो भएको त होइन। यस्तो हो भने त मैले देवीको छिट्टै उपचार गर्नुपर्छ। यसबारेमा मैले राम्रोसँग बुझ्नुपर्छ र खास कुरा के हो पत्ता लगाउनुपर्छ। होइन भने त फेरि पछि पछुताउनु सिवाय अरू केही पनि हुन सक्दैन।
हे भगवान, म माताले भने जस्तै गरी चलिरहेको छु, माताको आज्ञा मानिरहेको छु, तर मैले यसो गर्दा बुढाको चित्त दुखिरहेको छ। माताले मलाई एक हप्ताको समय दिनुभएको थियो, मात्र एक दिन बित्यो, अब 6 दिन बाँकी छ। 6 दिनसम्म कतै मेरो बुढाले मलाई गलत बुझेर म माथि नराम्रो व्यवहार गर्नु त हुँदैन। त्यस्तो नहोस् भगवान, म हजुरको चरणमा परेको छु।
आमा, देवी खै त?
खोइ पूजाको भाँडा लिएर निस्केको देखेको थिएँ। पूजा गर्न मन्दिर गएकी हो भने यस बेलासम्म आइसक्नु पर्ने हो। पूजा गर्न गएकी हो कि कसैलाई भेट्न गएकी हो? ती 3 दिनसम्म हराइसकेपछि त मलाई त त्यसको विश्वासै लाग्न छोडिसक्यो।
खै आमा, यति चाँडै नराम्रो पनि नसोचौँ। यदि मैले नराम्रो कुराहरू केही थाहा पाएँ भने मैले जानेको छु।
हेर बाबु, तेरी बुढीले त अति नै गर्न थाले। तैँले जेसुकै भन्, तेरी बुढी यस्तै खालकी मान्छे चाहिँ होइन। तर किन परिवर्तन भए भन्ने कुरा चाहिँ तैँले पत्ता लगाउनै पर्छ। मलाई त तेरो बुढीले अरू कसैसँग लागेर बुद्धि बिगारी कि जस्तो लाग्छ, न त तँलाई किन यस्तो व्यवहार गर्थे?
आमा, देवी एक्कासी परिवर्तन हुनुमा मलाई त जहाँसम्म लाग्छ देवीको ब्रेन ट्युमरको कारणले गर्दाखेरि दिमागले काम नगरेर हो कि जस्तो लाग्छ। त्यसैले देवीको हामीले जति सक्दो चाँडो उपचार गर्नुपर्छ आमा। त्यसैले आमा, म तपाईँलाई बिन्ती गरेर भन्छु, मलाई तपाईँले सक्कली लाल पूर्जा दिनुहोस्। म सदा तपाईँप्रति ऋणी हुनेछु। तपाईँलाई म सुख दिएर पाल्छु, कहिले पनि दुःख दिन्न आमा।
ठिक छ, मैले धेरै सोचेँ, धेरै विचार गरेँ। पछि मलाई पाल्ने पोल्ने भनेको नि तैँ होस्।
बुहारीको मुख हेरेर भन्दा पनि मैले तेरो मुख हेरेर म तँलाई लाल पूर्जा दिने भएँ। तर तैँले मलाई कहिले पनि हेला गर्न पाउँदैनस्, जिन्दगीभर सुख दिएर पाल्नुपर्छ। र काजीकोमा लाल पूर्जा लिएर तँ एक्लै जाने होइन नि, फेरि तँसँग म पनि जान्छु।
हुन्छ आमा, तपाईँको सबै कुरा मलाई स्वीकार्य छ।
मसँग हजुर रिसाए पनि भगवानको टीका र प्रसादलाई कहिले अपमान गर्नु हुँदैन।
मैले भगवानको टिका र प्रसादलाई अपमान गरेको होइन देवी। तिमीले टिका लाउने क्रममा मलाई छुनुपर्छ, फेरि तिमीलाई छुन मन छैन होला भनेर भनेको। खै म आफै लगाउँछु।
खै म आफै लाउँछु। हुन्छ ल,
ल आमा र म एकछिन बाहिर गएर आउँछौँ, राम्रोसँग घर हेर्नु।
हस्।
त्यहाँ तरकारी छ, काटकुट गरेर राख है, पकाए पनि हुन्छ।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
उहाँले मलाई नचिने पनि म उहाँलाई राम्रोसँग चिन्छु। उहाँ झट्ट हेर्दा खराब मान्छे जस्तो देखिए पनि भित्रबाट एकदम मनकारी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अन्याय अत्याचारको विरुद्धमा लड्नुहुन्छ। त्यसैले म उहाँलाई एकदमै धेरै मन पराउँछु। हुन त मैले मन पराएको कुरा गुम्बालाई भनेकी छैन, तर म एक दिन अवश्य भन्छु। हे भगवान, त्यो दिन उहाँले पनि मलाई मन पराउनुहुन्छ भन्ने आशा राखेकी छु। म उहाँकी श्रीमती हुन पाऊँ।
दर्शन काई साहब,
दर्शन कैसा?
त छलकपट गर्ने मान्छे मेरो घरको आँगनमा टेक्ने हिम्मत कसरी गरिस्? खुरुक्क जा, होइन भने तँलाई म गोक्रा निकालिदिन्छु। केटा हो, यसलाई मेरो घरको आँगनबाट बाहिर पठा।
काई साहब, मलाई माफ गरिदिनुहोस्। हो, मबाट गल्ती भएको हो, तर मैले जानी जानी गल्ती गरेको होइन।
यसमा मेरी आमाको पनि दोष छ। त्यसैले काई साहब, मैले आमालाई सँगै लिएर आएको छु। मलाई आमाले नै नक्कली लाल पूर्जा दिनुभएको रहेछ।
हो काई साहब, मबाट गल्ती भएकै हो। फेरि मैले नक्कली लाल पूर्जा लिएर गएर काई साहबलाई झुक्काएर पैसा लिएर आइज भन्नु खोजेको चाहिँ होइन। मैले त छोराले घर जग्गा बन्धकी राख्छु भन्दाखेरि भोलि निखन्न सकिँदैन, घरबार विहीन भइन्छ भनेर लाल पूर्जा दिन नखोजेकी हो काई साहब। तर त्यो नक्कली लाल पूर्जा लिएर हजुरकोमा आउँछ भनेर मलाई थाहै थिएन। त्यसैले अहिले हामीले सक्कली लाल पूर्जा लिएर आएको छौँ। यो लाल पूर्जा राखेर हजुरले जसरी पनि हामीलाई पैसा दिनु पर्यो। हजुर काई साहब, हजुरले यति गरिदिनु भयो भने हामीलाई ठुलो सहयोग हुन्छ।
एकचोटिको चोर सधैँको चोर भने जस्तै तिमीहरू मेरो नजरबाट गिरिसकेको छौ। पहिलो कुरा त मलाई तिमीहरूलाई पैसा दिन मन छैन। यदि तिमीहरू पैसा लिन्छौ नै भने पहिला तिरेको ब्याजभन्दा दोब्बर तिर्नुपर्छ। के मन्जुर छौ?
हो काई साहब, हामीबाट गल्ती भएकै हो। ठिकै छ, हामीले गरेको गल्तीको सजाय भोग्दै हजुरले जति भन्नुहुन्छ त्यति ब्याज तिर्न तयार छौँ।
ए केटा, जा अमसुक लिएर आइज।
हस् काई साहब।
लाल पूर्जाले नक्कली हो कि असली हेर्नु पर्यो नि।
आमा, लाल पूर्जा दिनुहोस्।
लिनुहोस् काजी साहब।
साइन गर। तिमी पनि आऊ। लाली, तोकेको समयमा साउरा ब्याज तिरेनस् भने तेरो घर जग्गा लिलामी हुन्छ नि, यो कुरा ढेक्का राखेस्।
हस् काई साहब, हजुरको जय होस्, हामी लाग्छौँ।
ल।
मैले मातासँग भेटेका कुराहरू आमालाई र श्रीमानलाई भन्न सकिरहेको छैन, किनकि माता, बनझाक्रीहरूले र नाग देवताले मलाई साथ दिनुभएको छ। मैले उहाँहरूको वचन काट्न हुँदैन, किनकि उहाँहरूले मलाई नयाँ जीवन दिनुभएको छ।
बरु 7 दिनसम्म जस्तो सुकै दुःख कष्ट आपद विपद आइपरे पनि म सहन तयार छु।
जतिसुकै बुढा रिसाए पनि, सासू रिसाए पनि 7 दिनपछि उहाँहरू खुसी हुनुहुनेछ। त्यसैको प्रतीक्षामा छु भगवान।
बाबु, हामीले काजीकोबाट यत्रो पैसा लिएर आयौँ, बाटो पनि यस्तो छ, कतै कसैले केही गर्ला कि भनेर मलाई त डर डर पो लाग्यो।
डराउनु पर्दैन आमा, हामीले यो ब्रिफकेसमा ल्याएको पैसा जो पाए त्यसले खोसेर लाने हिम्मत गर्न सक्दैन। फेरि यो ब्रिफकेसमा पैसा छ भनेर जसले पाए त्यसले पत्ता लगाउन पनि सक्दैन। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस्।
ल ल ल ल जमिन।
ल हिँड्नुहोस्।
के लिएर आउनु भएको?
तिमी परिवर्तन भए पनि हामी परिवर्तन हुन सकेनौँ। आफ्नो कर्तव्य र जिम्मेवारी त जसरी भए पनि पुरा गर्नै पर्यो। त्यसैले आमा र म गएर यो घर जग्गा बन्धकी राखेर तिम्रो उपचारका लागि भनेर काजीकोबाट पैसा लिएर आएका हौँ। ल, उपचार गर्न जानको लागि छिटोभन्दा छिटो तयारी भइहाल।
मेरो उपचारको लागि पुर्खौँदेखि बसिरहेको घर जग्गा बन्दकी राख्नै पर्ने थिएन नि।
बन्धकी राख्नुपर्छ पर्दैन त्यो तिम्रो कुरा होइन, तिमीले यसमा बोलिराख्नु पर्ने जरुरी छैन। मैले भनिहालेँ, उपचारका लागि छिटो जानलाई तयार भइहाल। तिम्रो रोगको कारणले गर्दाखेरि तिमीले हामीलाई यस्तो नराम्रो व्यवहार गरिरहेकी छेउ। के राम्रो के नराम्रो त्यो पनि छुट्याउन सकिरहेकी छैनौ।
छोराले छिटो तयार हो भनेपछि तयार हो न, कस्तो अटेर भएर बसेको, छिटो जा भित्र।
किन छटपटाएको? के भयो तिमीलाई?
मलाई एकपट्टि फर्केर सुत्दा सुत्दा एक पाटो साह्रै दुख्यो नि, एकछिन बस्छु।
टेन्सन नगर न, म छु नि तिम्रो लागि।
हेलो सन्देश।
सरिता, म यस्तो बिरामी हुँदा पनि तिमी भेट्न आएनौ है।
सन्देश, तिमीले त मलाई बुझ्छौ नि। अहिले मलाई घरमा एकदमै तनाव दिनुभएको छ। सबै कुरा थाहा भइसकेपछि त घरबाट एकछिन पनि बाहिर निस्किन दिनुभएको छैन।
हेर सरिता, हस्पिटलमा त तिमी आएनौ, तर अहिले त म घरमा आइसकेँ नि। मात्र एकचोटि तिमीलाई हेर्ने मन छ सरिता, किनकि म मरेको मान्छे पनि बाँचेको छु, नयाँ जीवन पाएको छु सरिता। त्यसैले प्लिज सरिता, तिमी मेरो घरमा आउन, म एकचोटि तिमीलाई हेर्न चाहन्छु।
ठिक छ सन्देश, म जसरी पनि आउँछु।
हुन्छ, छिट्टै आऊ है।
ल आकाश बाबु, देवी नानीलाई उपचारको लागि लाँदैछौ, राम्रोसँग उपचार गर्नु। भगवानको आशीर्वादले देवी नानीलाई छिट्टै सन्चो भएको सुन्न पाइयोस्।
ल आकाश दाइ, यदि हामी पनि जानुपर्छ भने, केही सरसहयोग गर्नुपर्छ भने हामी पनि जान्छौँ है।
होइन, अहिले तपाईँहरू जानु पर्दैन। यदि पर्यो भने म भनौँला। अहिलेलाई आमा छोरा छँदैछौँ, बिरामी कुर्न खाना खान जान पालै पालो भइहाल्छ नि।
ल राम्रोसँग जानु, बिमारीको उपचार गर्नु, घरतिरको केही पनि तनाव लिनु पर्दैन। हामी सबैजना छौँ, बेला बेलामा हेरविचार गर्छौँ, आत्तिनु पर्दैन।
ल अपरेसनै गर्ने भनेको छ, कति दिन पो लाग्ने हो। यसो हाम्रो घर पनि रेखदेख गरिदिँदै गर्नु है। तपाईँहरू नआत्तिनु, अहिले हामी लाग्छौँ।
ल काका, हामी जान्छौँ है।
ल ल राम्रोसँग जाऊ,
हस्, हामी लाग्यौँ।
ल राम्रोसँग उपचार गरेर आउनु।
बस्नु है, हामी लाग्यौँ।
हस्, अब हामी पनि लागौँ, अपरेसनै गर्नुपर्छ भनेका छन्, राम्रै त होला नि भगवान्को कृपा। ल जाउँ, ल जाउँ।
छिट्टै निको होस्। ल लागौँ काका।
ल सपरिवार हातमा झोला बोकेर हिँडिराख्नु भएको छ त, कता जानु लाग्यो आकाश?
कता जानु हुने गोम्बा दादा? देवीको उपचारको लागि घर जग्गै बन्धकी राखेर पैसा लिएर हस्पिटल जान लागेको।
ल ठिक छ, राम्रोसँग उपचार गरेर आउनु, उपचार सफल होस्, देवी बहिनीको स्वास्थ्य राम्रो होस्, अग्रिम शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद गुम्बा दाई।
हस् त गोम्बा दादा, अहिलेलाई हामी लाग्छौँ।
हुन्छ हुन्छ, अस्पताल समयमै पुग्नुपर्छ, केही समस्या पऱ्यो भने मलाई सम्झिनु, म आइहाल्छु नि।
हस्, ल लाग्छौँ अहिले।
ल।
बाटो रोक्ने कोसिस नगर्नुहोस्।
तँलाई जति भन्दा नि लागेन, अहिले पनि त्यही सन्देश भन्नलाई भेट्न जानलाई आउने छैन।
हो, अब मलाई जति भन्दा पनि लाग्दैन। मैले धेरै नै सोच विचार गरेरै निर्णय गरिसकेँ। म मात्र सन्देशकी हुँ र सन्देशको हुनबाट कसैले पनि रोक्न सक्दैन। मान्नुहुन्छ भने सल्लाहले नै सन्देशलाई भेट्न जान दिनुहोस्। यदि मान्नुहुन्न भने यो घरमा म कहिले पनि नफर्किने तरिकाले जान्छु, किनकि आफ्नो मनोभावना नबुझ्ने आफन्त हुनुभन्दा नभएकै जाति। आफ्नो मान्छे जसलाई भनिन्छ दुःख परेको बेला दुःख बुझ्छ र सहयोग गर्छ। उल्टै तनाव दिने, पशुलाई जस्तो बाँधेर राख्ने, पन्छीलाई जस्तो थुनेर राख्नेहरू कहिले पनि आफन्त हुन सक्दैनन्।
ठिक छ, त्यसो भए आजदेखि तेरो र मेरो बिच कुनै पनि नाता छैन। जा जान त, तर एउटा कुरा याद राख, तँ यो घरमा फर्केर कहिले पनि आउने होइन। र अब तँलाई म यो घरको आँगनमा पाइलो पनि टेक्दिनँ, किनभने मेरो लागि त मरिसकिस् र तेरो लागि नि म मरिसकेँ।
मरे भने मरेकै सही छ, जस्तो सुखै दुःख कष्ट भोग्न किन नपरोस्, चाहे मर्न किन नपरोस्, तर यो आँगनमा पाइला टेक्दिन। मर्नु परेछ भने पनि मर्छु, तर सन्देश बिना म बाँच्न सक्दिनँ।
जसलाई हाँस समातेर हिँड्न सिकाए आज उसैले नै छोडिदिएर गई। म मेरी बहिनीलाई संसारको सबै खुसी दिन चाहन्थेँ, तर उसले भने यो घरलाई जे सम्झी। मैले उसलाई बुझ्न सकिनँ, सायद धेरै माया गरेँ, तर बुझाउन सकिनँ, सम्झाउन सकिनँ। बहिनी भनेको त मुटुको टुक्रा हो नि। मैले बाँचुन्जेल उसलाई कहिले पनि दुःख नहोस्, केही कुराको पनि अभाव नहोस् भनेर लडिरहेँ, तर आज त्यही बहिनीले छोडेर गई। म त उसको दाइ हुँ नि, दाइले मेरै लागि भनेको भनेर एकपटकसम्म फर्केर हेरेन। आज लाग्दैछ उसको लागि म दाइ नभएर काठको मुढा रहेछु। त्यो टुक्रा मेरो मुटुबाट टुटेर गई।
तपाईँको आँखाबाट आँसु बगेको सुहाउँदैन। हामीले हाम्रो सपना उसमा सजाएका थियौँ, तर के गर्नु, उसको सपना त अर्कै रहेछ। एक दिन उसले बुझ्नेछिन् बुढा, बिना स्वार्थको माया के हुन्छ भनेर। हामीलाई बिर्सौ भनेर त गएकी होइनन्, ऊ अहिले आफ्नो स्वार्थको धागोमा अल्झिन गएकी हुन्। जब त्यो धागो चुडिन्छ नि, त्यसपछि फेरि उसको पाइला यतै फर्किन्छ। त्यति बेला तपाईँको आँसुले होइन, आगोले तातो हात समातेर स्वागत गरौँला नि।
धेरै जान्ने भएर मेरो अगाडि बसेर भाषण नसाट। आज यो घर भत्ताभुङ्ग लथालिङ्ग हुनु, आमा हराउनु र बहिनीले यो व्यवहार देखाउनु सबै तेरै कारणले गर्दाखेरि हो। कुरा बुझ्स् तैँले? जबसम्म त यो घरमा हुन्छ नि तबसम्म यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। जा, मेरो अगाडि नबस, जा भने सुन्छस्?
पुरानो रिपोर्ट लिएर आउनु भएको छ,
लिएर आएको छ डाक्टर साहब।
खै देखाउनुहोस् त। अब यो रिपोर्ट त सबै पुरानो भइसक्यो। अब अपरेसनको लागि तपाईँले एकपटक सबै चेकअप गर्नुपर्छ। Blood, urine, x-ray, video x-ray, MRI, ECG गर्नुपर्छ। म लेखिदिन्छु, तपाईँले सबै चेकअप गरेर रिपोर्ट लिएर आउनुहोस्। अनि सल्लाह गरेर अपरेसनको लागि अगाडि बढौँला।
हस् डाक्टर साहब।
यो पुरानो पनि ल्याइदिनुहोस्।
रे ग रे सा प नि सा रे रे ग रे सा रे ग रे सा प नि सा रे रे ग रे सा प म प नि प म प सा प म प नि प म प सा रे ग रे सा रे ग रे सा रे ग रे सा प नि सा रे रे ग रे सा।
तपाईँले यो बिचमा बिरामीको लागि केही उपचार गर्नुभएको थियो?
छैन डाक्टर साहब, हामीले त्यस्तो केही पनि उपचार गराएका छैनौँ। किन र डाक्टर साहब? उपचार गराउन ढिला भएको कारणले गर्दाखेरि अब उपचार असम्भव हो र?
यो त अचम्मको कुरा भयो।
के अचम्म भयो र डाक्टर साहब?
अहिले सबै रिपोर्टहरू हेर्दा तपाईँलाई ब्रेन ट्युमर छैन, सबै रिपोर्टहरू नर्मलै छ।
बुढा, तपाईँले मलाई उपचारको लागि हस्पिटल नल्याउनु भएको भए पनि हुन्थ्यो, किनभने मलाई माताले।
देवी, बल्ल आज एक दिन बितेको छ, अझै 6 दिन बाँकी छ। तिमीले यो कुरा अरू कसैलाई भन्न मिल्दैन।
देवी, के भयो?
त्यस्तो केही होइन बुढा, जे भयो राम्रै भयो बुढा।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार। आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।